छ।
भनेपछि नारनकाजी श्रेष्ठ एकदम ठिक या केही केही अप्ठ्यारो देख्नुहुन्छ अथवा केही धमिलो देख्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, म कसैलाई पनि नैतिक चरित्रको प्रमाणपत्र बाँड्ने त्यो खालको मठाधीश होइन, म न्यायाधीश पनि होइन। व्यक्तिका जिन्दगीका आफ्ना मामिला हुन्छन्, कतिपयले लेखिरहेका छन् अब दुध खान पाइन्छ भने गाई किन पाल्नु भनेर पनि लेखेको बुझेँ। एक्स्ट्रा मेरिचुअल अफेयरको गलत हल्ला र अफवाह पनि चलाएको मैले देखेँ। स्पष्टीकरण आउनेछ। हो, मैले पनि फोटोहरू विभिन्न ठाउँमा आएको देखेँ। अब त्यहाँ फोटो त्यसलाई एकदमै आपत्तिजनक रङ्गीन भनेर भनिहाल्न सक्ने स्थिति छैन, किनभने त्यसरी मिसइन्टरप्रिटेसन पनि गर्नु हुँदैन। कुण्ड कुण्ड पानी मुन्नो मुन्नो बुद्धि आफ्नो ढङ्गले परिभाषित गर्ने, आफ्नो तरिकाले त्यसलाई इन्टरप्रिटेसन गर्ने मान्छेहरू खराब कुराको खोजीको पछाडि छन्। सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो आफै चरित्रहीन भएका मान्छेले अरूलाई चरित्रहीन भन्न मजा आउँदो हो।
नेकपा नेताहरू पछिल्लो समय अलिकति महिला मैत्री भएका हुन्,
आधा आकाशको मुक्ति हुनुपर्छ, महिलाहरूको अधिकार स्थापित हुनुपर्छ भन्ने मामिलामा सायद सबैभन्दा बढी योगदान गरेका कम्युनिस्टहरू जो अहिले नेकपाको रूपमा अभिव्यक्त भएका छन् र स्वाभाविक रूपमा महिलाहरूको मुक्तिको निम्ति हामी सोच्छौँ, गर्छौँ।
त्यही राम्रो भएर त होला नि यता नारायण काजीजीले चाहिँ अलिकति हस्तक्षेप गर्नुभएको।
त्यो प्रसङ्गमा आउँछु। हस्तक्षेप भनेर यसरी अपमानकारी ढङ्गले शब्द प्रयोग नगरौँ, यस विषयमा पनि मैले भनौँला। र 2048 सालमा पहिलोचोटि सांसद भएर आउने संयुक्त जनमोर्चाका 9 जना सांसदमध्ये उहाँ पनि हुनुहुन्थ्यो। कमल चौलागाई, बर्मन बुढा, लीलामणि पोखरेल, छक्कबहादुर लामा लगायत 9 जनामा उहाँ पनि पर्नुहुन्थ्यो। त्यसो त कम्युनिस्टहरूले क्रियाको कुरा गर्दैन, तैपनि मेरो कान्छी पत्नीले मेरो क्रिया नगर्नु भनेर इन्द्रमायाजीको नामै तोकेर जानुभएको छ। इन्द्रमायाजीको पनि मैले इन्टरभ्यू हेरेको थिएँ, उहाँलाई अलिअलि चिन्दछु म, धेरै नजिकबाट परिचय त छैन, यसो टाढाटाढाबाट झलाक झुलुक देखेको हो। र उहाँले यो अहिले पछिल्लो समय जुन हङ्गामा आयो, तपाईँलाई एउटा कुरा भन्नु, नैतिकता, सदाचार, इमान्दारिताको मामिलामा, देशभक्तिको मामिलामा, यो देशमा देशको रक्षा र विकासको निम्ति, जनताको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध सबभन्दा बढी जसले जङ्गी बेडा उठाएको छ त्यो भनेको नेपाल कम्युनिस्ट पार्टी नै हो। त्यस कारणले गर्दाखेरि
यस्तो एउटा जनतासँग प्रत्यक्ष रहने जुन पदमा बसिन्छ नि, सम्बन्ध रहने पदमा बसिन्छ, सार्वजनिक पदमा बसिन्छ, त्यो पदमा बसिसकेपछि यस्तो गतिविधिमा चाहिँ हामी संलग्न हुनु हुँदैन भन्ने सामान्य सोच पनि नआउने त नेतालाई।
हजुर होइन, अब तपाईँ धेरै भावुक हुनुभयो। तपाईँले मानौ यो सबै सम्बन्धको खिचडी पाकिसक्यो भनेर सबैलाई एउटै हाँडीमा राखेर भुट्ने, सबैलाई एउटै ढिकीमा राखेर कुट्ने चेष्टा गर्नुभयो। त्यो सम्बन्धको सत्यापन काहीँ कतैबाट पुष्टि भएकै छैन। अब हो, इन्द्रमायाजी आफ्नो पतिप्रति निष्ठावान हुनुहुन्थ्यो होला अथवा हुनुहुन्न थियो होला, उहाँको पतिको अथवा कमान सिंह लामाजीको उहाँप्रति घनघोर असहमति रहेको हामीले पढ्यौँ।
नेकपा प्रवक्ता एवं नेकपाका प्रभावशाली नेता नारनकाजी श्रेष्ठ पछिल्लो समय विवादमा तानिएपछि यही प्रसङ्गमा रहेर आज हामी नेकपाका अर्का नेता पुण्य गौतमसँग कुराकानी गर्नेछौँ। पुण्यजी, स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
नेकपा नेताहरू पछिल्लो समय अलिकति महिला मैत्री भएका हुन्,
आधा आकाशको मुक्ति हुनुपर्छ, महिलाहरूको अधिकार स्थापित हुनुपर्छ भन्ने मामिलामा सायद सबैभन्दा बढी योगदान गरेका कम्युनिस्टहरू जो अहिले नेकपाको रूपमा अभिव्यक्त भएका छन् र स्वाभाविक रूपमा महिलाहरूको मुक्तिको निम्ति हामी सोच्छौँ, गर्छौँ।
1/3 दिनुपर्ने पहिला दिँदैन थियो, अहिले चाहिँ अलिक बढी मैत्री भयो जस्तो,
लोकतन्त्रको कमाल
त्यो भएर अर्काको श्रीमती पनि ताक्न पुगे नि त साथीहरू।
होइन, कसले ताकेर त्यस्ता घटिया घटिया मनोहर कहानीहरू रचेर आत्मरति लिने मान्छेहरू पानीको फोकासर देखिन्छन्, बिलाएर जान्छन्।
फोटो पनि भेटिए, भिडियो पनि भेटिए।
कसको भेटियो? सब प्रमाण भन्नुहोस्, फजुल कुरा नगर्नुहोस्।
नारायण काजी श्रेष्ठ पछिल्लो समय निकै विवादमा तानिनु भएको छ नि त यही विषयलाई लिएर।
अब कुरा पोइन्ट टु बी नोटेड भने जस्तो भयो। सवाल के हो भने सायद तपाईँले हाम्रा आदरणीय नेता सचिवालय सदस्य कमरेड नारनकाजी श्रेष्ठज्यू र कमान सिंह लामाज्यूको विषयमा अहिले मिडियामा आएको जुन खालको सनसनीखेज समाचार छ त्यसलाई सङ्केत गर्नुभएको होला, यदि म गलत छैन भने हो।
पक्कै पनि
अब सर्वप्रथम त म एक देशभक्त क्रान्तिकारी नेताको हैसियतले यो पृथ्वीलाई, यो ग्रहलाई भर्खरै अलविदा गरेर विदाई हुनुभएका हाम्रा आदरणीय नेता कमरेड कमान सिंह लामाप्रति भावपूर्ण श्रद्धाञ्जली सहित म एकदम आफ्नो हृदयदेखि नै उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको परिवारजनमा गहिरो संवेदना शोक व्यक्त गर्न पनि चाहन्छु। उहाँ जति समय बाँच्नुभयो, यो ग्रहमा जति समय उहाँले आफ्नो अस्तित्व कायम गर्नुभयो, ती प्रत्येक पलहरू गौरवशाली थिए, सम्झिन लायक थिए।
उहाँले मानव जातिको निम्ति र हाम्रो समाजको निम्ति धेरै केही गरेर जानुभएको छ र उहाँलाई यो पृथ्वीले अथवा नेपाली जनसमुदायले हर हमेसा सम्झिरहनेछन् र उहाँको अभाव र आवश्यकता खड्किनेछ। जहाँसम्म कमान सिंह लामाज्यूको विषय छ, मसँग उहाँ फेसबुकमा पनि फ्रेन्ड लिस्टमा जोडिनु भएको थियो। उहाँ हामीभन्दा सिनियर नेता, निर्मल लामाको प्रेरणाबाट एउटा धनी किसान परिवारमा जन्मिएर पनि सेरोफेरो सबै मेरो भने जस्तो काभ्रेमा त्यति धनाढ्य परिवारमा जन्मिएर पनि कम्युनिस्ट आन्दोलनको झन्डा एक हातले समाएर अर्को हातले महान चन्द्र सूर्य अङ्कित नेपाली झन्डा समाउने व्यक्तित्व हुनुहुन्थ्यो कमान सिंह लामा। पढाइ लेखाइ पनि राम्रो थियो, तेज तरार हुनुहुन्थ्यो, क्रान्तिकारी हुनुहुन्थ्यो। 35-36 सालतिर मण्डलीहरूसँग जुधेर लोकतान्त्रिक आन्दोलनमा उहाँले ठुलो योगदान गर्नुभएको छ र मलाई आज पनि सम्झना हुन्छ 2048 सालमा
त्यही राम्रो भएर त होला नि यता नारायण काजीजीले चाहिँ अलिकति हस्तक्षेप गर्नुभएको।
त्यो प्रसङ्गमा आउँछु। हस्तक्षेप भनेर यसरी अपमानकारी ढङ्गले शब्द प्रयोग नगरौँ, यस विषयमा पनि मैले भनौँला। र 2048 सालमा पहिलोचोटि सांसद भएर आउने संयुक्त जनमोर्चाका 9 जना सांसदमध्ये उहाँ पनि हुनुहुन्थ्यो। कमल चौलागाई, बर्मन बुढा, लीलामणि पोखरेल, छक्कबहादुर लामा लगायत 9 जनामा उहाँ पनि पर्नुहुन्थ्यो। र त्यतिखेर जननेता कमरेड मदन भण्डारीले धर्रा चढेर हेर्नुपर्ने हाम्रा साथीहरू भनेर उहाँहरूलाई नि सायद सङ्केत गर्नुभएको थियो। तर टनकपुर विरोधी आन्दोलन होस् कि राष्ट्रियताको हर मामिलामा उहाँले बहुत राम्रो सकारात्मक भूमिका खेल्नु भएको थियो। पछि पार्टी टुक्रियो, टुक्रिसकेपछि हामी तात्कालीन एकता केन्द्रबाट माओवादीमा विभाजित भयौँ र माओवादी सम्हालेर अगाडि बढ्यौँ। उहाँहरू जनयुद्धको प्रक्रिया होइन, सहरी जनविद्रोह भन्दै शान्तिपूर्ण तरिकाले सहरतिरै अल्मलिनु हो र पछि पार्टी एकताको प्रक्रिया हुँदाखेरि पनि उहाँलाई कहीँ न कहीँ अन्याय भएको छ। उहाँको एउटा कुण्ठा भनौँ, एउटा घिड्किसो भनौँ, त्यो के रहेको थियो भने घन्टौँसम्म हामीले चिया खाएर कुराकानी गर्दा उहाँको आश्रय के बुझिन्थ्यो भने मेरो इतिहासको पार्टीले राम्रोसँग मूल्याङ्कन गरेन भन्नुहुन्थ्यो। हो त्यतिखेर जतिखेर उहाँ राजदूतमा अपोइन्टमेन्ट लिनुभयो उहाँले, त्यतिखेर मैले right man in wrong place भनेर पनि टिप्पणी गरेको थिएँ। उहाँको स्वभावले उहाँलाई कूटनीतिज्ञ होइन राजनीतिज्ञ हुने अनुमति दिन्थ्यो। साङ्गठनिक कौशल थियो, विद्यार्थी आन्दोलनको अनुभव थियो र तात्कालीन प्रचण्डले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी मसाल अन्तर्गतको युवक सङ्गठनको केन्द्रीय सदस्य हुनुहुन्थ्यो। प्रचण्ड अध्यक्ष हुँदा एउटा लामो इतिहासमा लिगेसी बोकेको व्यक्तित्व हुनुहुन्थ्यो। पछि कोरियाको राजदूत हुनुभयो। 48 सालमा आज पनि मलाई सम्झना हुन्छ, उहाँ धेरै धनाढ्य कुलको छोरो भएर पनि सामान्य रूपमा बाँच्नु भएको थियो।
जनताले अलिकति सटिक सुन्न चाहन्छन् पुण्यजी, ठ्याक्कै सटिकमा बताइदिने बानी तपाईँको पनि छ, ठ्याक्कै बताइदिनुहोस् न के हो यो विवाद।
होइन, अब उहाँ पारिवारिक जिन्दगी सुखमय ढङ्गले जिउन चाहनुहुन्थ्यो। पारिवारिक सुखकै लागि होला सायद दोस्रो विवाह गर्नुभयो र उहाँकी कान्छी पत्नीबाट चरम मानसिक र आर्थिक पीडा भोगेको कुरा उहाँको फेसबुक स्ट्याटस छर्लङ्गै बताइरहेको छ। त्यसबाट तपाईँले त्यो सङ्केत पाउनुहुन्छ। उहाँले आफ्नै पत्नीको नाउँमा एउटा सुसाइड नोट भनौँ अथवा के भनौँ, त्यो लामो एउटा विवरण छोडेर जानुभएको छ। त्यसो त कम्युनिस्टहरूले क्रियाको कुरा गर्दैन, तैपनि मेरो कान्छी पत्नीले मेरो क्रिया नगर्नु भनेर इन्द्रमायाजीको नामै तोकेर जानुभएको छ। इन्द्रमायाजीको पनि मैले इन्टरभ्यू हेरेको थिएँ, उहाँलाई अलिअलि चिन्दछु म, धेरै नजिकबाट परिचय त छैन, यसो टाढाटाढाबाट झलाक झुलुक देखेको हो। र उहाँले यो अहिले पछिल्लो समय जुन हङ्गामा आयो, तपाईँलाई एउटा कुरा भन्नु, नैतिकता, सदाचार, इमान्दारिताको मामिलामा, देशभक्तिको मामिलामा, यो देशमा देशको रक्षा र विकासको निम्ति, जनताको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध सबभन्दा बढी जसले जङ्गी बेडा उठाएको छ त्यो भनेको नेपाल कम्युनिस्ट पार्टी नै हो। यसले नै राष्ट्रियताको शिरोमणि धरोहर धान्छ। तर अपवादमा एकाध घटनाहरू यस्ता देखिन्छन् कि सेतो कपडामा कालो दाग टाढैबाट चिनिन्छ। नेपाली काङ्ग्रेस कालो कपडा हो, त्यहाँ कालो दाग देखिँदैन। त्यसै भएको हुनाले हिजो महराजीलाई पनि पार्टीले कारवाही गरेको थियो। र अब म पोइन्टमा आउन चाहन्छु। सवाल के हो भने उहाँ अत्यन्तै दुखी हुनुहुन्थ्यो। एउटा हाइड्रो पावरको सेयरको मामिलालाई लिएर तनाव थियो, त्यो कुरा अडियो भिजुअलमा पनि आएको छ। र म भन्न चाहन्छु, पार्टीको एउटा प्रोमिनेन्ट लिडरको हैसियतले, सचिवालय सदस्यको हैसियतले र उहाँ उप प्रधानमन्त्री पनि हुनुभयो नारनकाजी श्रेष्ठ, यानि कि प्रकाशज्यूले, कमरेड प्रकाशले दुधको दुध पानीको पानी छुट्टिने गरी क्याटागोरिकली जवाफ दिनु जरुरी छ, हरेक प्रश्नको जवाफ दिनु जरुरी छ। अहिले ए मनोहर कहानी रचिएको छ, यसोरे उसोरे कमान सिंह लामालाई पनि बदनाम गर्ने गरी भ्रष्ट भनेर दुष्प्रचार स्याल हुइया मचाइएको छ। नारायण काजीज्यूलाई करोडको बार्गेनिङ गरेको, फिरौती लिएको, अर्काको घर परिवार बर्बाद बनाएको भनेर यो वाहियात वाहियात हुने हुनामी।
भिडियोमा आर्थिक लेनदेनको कुरा पनि छ, फोटोहरू उहाँको श्रीमतीसँग, कमान सिंहको श्रीमतीसँग नारनकाजी श्रेष्ठ भएका फोटोहरू पनि विदेशमा सेयर गरेकै फोटोहरू पनि सार्वजनिक भएका छन्।
हजुर,
हावा मात्रै चलेको होइन नि त, यो त केही न केही प्रमाण त भेटिएकै छ।
होइन, अचेल त के छ भने हल्लाको तुफान यसरी चल्दिन्छ कि म पुण्य गौतम जसै अहिलेसम्म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खाएको छैन। जाँडको घ्याम्पोमा डुबेर आकण्ठ किरा भएका मान्छेले आफै त जडाएका छन्, रक्सीको स्विमिङ पुलमा पौडिन्छन्। तिनै मान्छेले पुण्य गौतमले जाँड खान्छ भनेर नकारात्मक प्रचार गर्दा कतिलाई हो भन्ने भ्रम परेको छ। कतै कोक खाँदा पनि जाँड त होइन भनेर म टकटकिनु परेको अवस्था छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, हल्लाको पछाडि लाग्नु हुँदैन। यहाँ हिरालाई किरा, किरालाई हिरा बनाइन्छ। त्यस कारणले गर्दाखेरि सवाल के भने कसैको प्राइभेट जिन्दगीमा निन्दो चर्चो गर्ने चलन मेरो छैन, खुनकुत्रो उतार्दिन। तर जब यथार्थ कुराहरू बाहिर आउनुपर्छ भनेर हामीले एउटा खुल्ला किताब हुनुपर्छ नेतृत्व भनिरहेका छौँ भने यसको विषयमा एक एक जवाब सायद प्रवक्ता कमरेडको तर्फबाट आउनेछ, स्पष्टीकरण आउनेछ। हो, मैले पनि फोटोहरू विभिन्न ठाउँमा आएको देखेँ। अब त्यहाँ फोटो त्यसलाई एकदमै आपत्तिजनक रङ्गीन भनेर भनिहाल्न सक्ने स्थिति छैन, किनभने त्यसरी मिसइन्टरप्रिटेसन पनि गर्नु हुँदैन। कुण्ड कुण्ड पानी मुन्नो मुन्नो बुद्धि आफ्नो ढङ्गले परिभाषित गर्ने, आफ्नो तरिकाले त्यसलाई इन्टरप्रिटेसन गर्ने मान्छेहरू खराब कुराको खोजीको पछाडि छन्। सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो आफै चरित्रहीन भएका मान्छेले अरूलाई चरित्रहीन भन्न मजा आउँदो हो, लुतो कन्याइ हुँदो हो।
कम्युनिस्टको अवधारणामा घोडा नै चढ्नु हुँदैन अथवा कुनै पनि त्यस्तो प्राणीलाई चाहिँ अप्ठ्यारो पार्ने गरी काम गर्नु हुँदैन भन्ने छ, त्यहाँ त ऊँट चढेको देखिन्छ।
हजुर,
कम्युनिस्ट सिद्धान्त विपरीत नै छ नि।
होइन, कम्युनिस्टहरू त्यस्तो हुँदैनन्। त्यो त गान्धीवादी हो। गान्धीवादी एउटा थप्पड गालामा तपाईँले कसैले हानिदियो भने दोस्रो गाला पनि थप्पडको लागि तयार गरिदिनुपर्छ भन्ने मान्यता छ। तर मार्क्सवादले के भन्छ भने इँटको जवाफ तपाईँले पत्थरले दिनु जरुरी छ। हुन त हामी कहिलेकाहीँ बुद्धवादी भइदिन्छौँ, इँटको जवाफ हामी फुलले पनि दिने गर्छौँ। तर अर्को कुरा पनि तपाईँ ख्याल राख्नुहोला, After the New America at the Crossroadको लेखक फ्रान्सिस फुकुयामा, जो स्यामुअल पी हन्टिङटनको स्कुल अफ थटको एउटा उत्पादन हुन्, उनले भनेको एउटा कुरा मलाई याद हुन्छ, कम्युनिस्टहरू प्राय एउटा न एउटा किताबमा अलि एक्सट्रिम सोच राख्छन् भनेर भन्नुहुन्थ्यो। अहिले हो कि क्या हो जस्तो मलाई लागिरहेको छ।
भनेपछि नारनकाजी श्रेष्ठ एकदम ठिक या केही केही अप्ठ्यारो देख्नुहुन्छ अथवा केही धमिलो देख्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, म कसैलाई पनि नैतिक चरित्रको प्रमाणपत्र बाँड्ने त्यो खालको मठाधीश होइन, म न्यायाधीश पनि होइन। व्यक्तिका जिन्दगीका आफ्ना मामिला हुन्छन्। कतिपयले लेखिरहेका छन्, अब दुध खान पाइन्छ भने गाई किन पाल्नु भनेर पनि लेखेको बुझेँ। एक्स्ट्रा मेरिचुअल अफेयरको गलत हल्ला र अफवाह पनि चलाएको मैले देखेँ। गैर विवाह उत्तर सम्बन्धको विषयमा पनि यहाँ हङ्गामा मचिएको देखेँ। हेर्नुहोस्, चिया कपमा तुफान हामी कहाँ खुबै चल्छ। एउटा कुरा ख्याल गर्नुहोला, नारायण काजीज्यूले अहिलेसम्म विवाह गर्नुभएको छैन, अविवाहित हुनुहुन्छ। अब त्यहाँ उहाँले त त्यो झगडा मिलाउन खोजे जस्तो पनि देखिन्छ, तर पनि यथार्थ के हो त? दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, सबै कुरो बाहिर आउनुपर्छ, क्रिस्टल क्लियर पिक्चर आउनुपर्छ। हामी कहाँ सोसियल मिडिया अलिकति बहकिएको छ मित्र, तपाईँहरू जस्तो जिम्मेवार अध्ययनशील सबै मान्छे छैनन्। बेचरा हाम्रो रमेश प्रसाईजी दह्रो हुनुहुन्छ, खरो हुनुहुन्छ, रातो पिरो हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। उहाँको विवाहमा लाई राष्ट्रिय पर्व बनाउने गरी मिडियाहरू गुटुटु कुम्भ भेला लाग्नको निम्ति तयार भए जस्तो धरान कुदेको मैले देखेँ। ए बाबा, तपाईँको निजी जिन्दगी हुन्छ, प्राइभेट जिन्दगी हुन्छ, सबै कुरो भिजुअलमा आउनुपर्छ यो जरुरी छैन। त्यति मात्रै होइन, अहिले टीका सानो र कृष्ण कणेलजीको बिचमा जुन नभएको खिचडी पकाएर मनाेरञ्जन हामी लिइरहेका छौँ, लुतो कनाइ गरेका छौँ।
पुण्यजी, पूर्व माओवादी जुन खेमा थियो नि, कृष्णबहादुर महरा, नारनकाजी श्रेष्ठ, किन यो चाहिँ यस्तो स्त्री विवादमै चाहिँ तानिनुपर्ने कारण के?
हजुर, अब उहाँलाई पूर्व माओवादी नै भनेर पनि भन्नु भएन, किनभने माओवादी जनयुद्धको लिगेसी बोकेको कृष्णबहादुर महरा अफकोर्स उहाँ हुनुहुन्छ, तर नारायण काजीजीको चाहिँ चौथो महाधिवेशनको स्कुल अफ थटको उत्पादन हो। त मलाई जहाँसम्म लाग्छ अब यो यसलाई एउटा को इन्सिडेन्ट भन्न सक्नुहुन्छ। नेपाली काङ्ग्रेसमा मैले अघि तपाईँलाई भने ठुला ठुला धब्बाहरू पनि देखिँदैन, किनभने नेपाली काङ्ग्रेसको इमेज, मण्डलीहरूको इमेज स्वयं कालो न कालो छ। तपाईँलाई थाहा छ नि, दरबारीहरू आफ्नै बहिनीप्रति आसक्त छन्, हाडनाता करणी गरेर कति मान्छे कराब भएका छन्, उनीहरूको विषयमा न्युज बन्दैन। र नेपाली काङ्ग्रेसका एकजना युवा नेता भनेर पहिला भन्नुहुन्थ्यो, तरुण दलको अध्यक्ष भइसकेको, अहिले त वृद्ध भए पनि उहाँहरू वृद्ध भन्नुहुन्न। एकजना खाँड थरको नेताले न्यायाधीशको घर गोठै उठाएर हिँडे, तपाईँ के भन्नुहुन्छ यसको विषयमा? त्यसकारण त्यस्ता खालका गम्भीर आपराधिक क्रियाकलाप गरेका, आचरणगत रूपमा पतित भएका निकृष्ट सडान्ध मान्छेहरू पनि त्यहाँ छन्। त्यो विषय बहसको विषय त्यहाँ बन्दैन। न्यायाधीशको जिन्दगी नै बर्बाद भयो, त्यस्तो गरेका पनि छन्। त्यस कारणले गर्दाखेरि
यस्तो एउटा जनतासँग प्रत्यक्ष रहने जुन पदमा बसिन्छ नि, सम्बन्ध रहने पदमा बसिन्छ, सार्वजनिक पदमा बसिन्छ, त्यो पदमा बसिसकेपछि यस्तो गतिविधिमा चाहिँ हामी संलग्न हुनु हुँदैन भन्ने सामान्य सोच पनि नआउने त नेतालाई।
हजुर, होइन, अब तपाईँ धेरै भावुक हुनुभयो। तपाईँले मानौ यो सबै सम्बन्धको खिचडी पाकिसक्यो भनेर सबैलाई एउटै हाँडीमा राखेर भुट्ने, सबैलाई एउटै ढिकीमा राखेर कुट्ने चेष्टा गर्नुभयो। त्यो सम्बन्धको सत्यापन काहीँ कतैबाट पुष्टि भएकै छैन। अब हो, इन्द्रमायाजी आफ्नो पतिप्रति निष्ठावान हुनुहुन्थ्यो होला अथवा हुनुहुन्न थियो होला, उहाँको पतिको अथवा कमान सिंह लामाजीको उहाँप्रति घनघोर असहमति रहेको हामीले पढ्यौँ। त्यो कुरा क्रिस्टल क्लियर पिक्चरको रूपमा आएको छ। थुन्सेमा बिरालो जति थुने पनि म्याउ गरेरै छाड्छ, म्याउ गरेरै छाड्छ, त्यसलाई रोक्न सकिँदैन। तर पनि कुरा के हो भने उहाँको पत्नीसँग भएको सम्बन्धको विषयमा उहाँले व्हाइट पेपरै जारी गरिसकेपछि यस विषयमा हामीले धेरै नभनौँ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली।
यो आर्थिक लेनदेनको कुरो चाहिँ के हो त कमान सिंह र नारायण काजी बिचको?
यो हेर्नु, सबै आर्थिक लेनदेनका हिसाब किताब राख्ने म खचान्जी पनि होइन, मैले उहाँहरूको खातापाता पल्टाएको पनि छैन। तर युट्युबमा आएको भिडियो अनुसार, सोसियल मिडियामा भाइरल भएको भिडियो अनुसार नारायण काजी श्रेष्ठज्यूले त्यसमा मध्यस्थता गरेर केही कुरा मिलाउन खोजेको अवश्य देखिन्छ। र त्यो उहाँले भन्नुभएको छ इन्द्रमायाजी यानि कि कमान सिंह लामाजीको श्रीमती पनि मेरै मान्छे अनि तपाईँ पनि मेरै मान्छे भनेर कमानजीलाई भन्नुभएको छ।
त्यसमा त हाइड्रोले त होइन भनेको छ, मध्यस्थता गरेको होइन।
र त्यसपछि सुसन कर्मचारी पनि त्यही हुनुहुन्छ भनेर भन्नुभएको छ। इन्द्रमायाजीको इन्टरभ्यू हेर्दा चाहिँ के देखिन्छ भने सुसन कर्मचारीलाई हामीले जोर जबरजस्ती नै त्यहाँ ल्याएका हौँ, उहाँ मानिरहनु भएको थिएन भनेर भन्नुभएको छ। अब यस्तो हो, म के भन्न चाहन्छु भने कम्युनिस्ट नेता भनेको म त चाहन्छु उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मुजिका अथवा भियतनामको राष्ट्रपति होचिमिन जस्तो हुनुपर्छ। उठ्छौ कि फड्का छाला जता जाला उतै खाला, भोक नभकरी पिर्न सुर्ताको हुनुपर्छ। आर्थिक कारोबार गर्नु हुँदैन, त्यसमा अपारदर्शी ढङ्गले फस्नु हुँदैन भन्ने मान्यता। आदर्शको राग मात्रै जपेर हुँदैन, त्यो अनुसारको आचरण पनि देखाउनुपर्छ भन्ने मान्यता पुण्य गौतमले स्पष्ट रूपमा लिएको छ। हामी अरूभन्दा केमा फरक छौँ त? आचरणमा फरक छौँ, नीतिमा फरक छौँ, सिद्धान्तमा फरक छौँ, विचारमा फरक छौँ। यही हो हाम्रो आइडेन्टिटी।
जसरी पछिल्लो समय कम्युनिस्ट नेताहरूले जसले चाहिँ एकदम ठुलो चर्को स्वरमा चाहिँ यो अरू भ्रष्ट छन् भनेर भनिरहेका छन् नि, तर पछिल्लो समय आफै भ्रष्ट भएको देखिरहेछ क्या, यस्तै कुराहरूमा फँसेको देखिरहेछ। किन यो भइरहेछ यस्तो चाहिँ?
अब अरू पार्टीको विषयमा म ठेक्कापट्टा लिएर भन्दिनँ। अब सुँगुरको खोरमा गएर फोहोर भयो भनेर कसैले हल्ला गर्दैन। जब तपाईँ अत्यन्तै मान्छेको घरमा जानुहुन्छ त्यहाँ सानोतिनो फोहोरलाई पनि मान्छेले नोटिस गर्छ, खोइ कसिङ्गर बढेछ, कुचो लगाएको खोइ भन्न थाल्छ। त्यस कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलन स्वाभाविक रूपमा एउटा सफा सुग्घर घर हो र त्यहाँभित्र फोहोर मैला हुनुलाई आपत्तिजनक मानिन्छ। सुँगुरको खोर जस्तो त्यस्तो भइसकेका, रक्षान भइसकेका पार्टीको विषयमा मलाई केही भन्नु छैन।
सम्बन्ध सामान्य हो त्यसो भए नारायण काजी र उहाँको जो लेडिजको कुरा भइरहेछ यहाँ।
कसको उहाँ भने होला, एउटा कम्युनिटी सम्बन्ध होला, त्यसलाई मैले धेरै भन्न सक्दिनँ किनभने उहाँहरूको बिचमा एउटा नेता कार्यकर्ताको सम्बन्ध होला, त्यहाँभन्दा बढी केही छ भन्ने मलाई लाग्दैन। यदि त्यस्तो केही छ भने पनि फेरि तपाईँहरूले यसलाई नबङ्ग्याउनु होला, निधारमा लर्काएर सप्तरङ्गी टिकोवाला सम्बन्ध, निधारमा लर्काएर सप्तरङ्गी टिकोवाला सम्बन्ध नै होला भनेर मैले त्यसरी सोच्न चाहन्छु, किनभने मेरो आँखा फुलको छ, फुलै संसार देख्छु र काँडाको छैन। म गलत आचरण र नैतिकताको दृष्टिकोणबाट त्यो सम्बन्धलाई परिभाषित गर्न चाहन्छु।
अन्त्यमा पुण्यजी, जस्तो नारायण काजी श्रेष्ठलाई पार्टीबाटै आन्तरिक हिसाबले नै अहिले राजीनामा, प्रवक्ताबाट राजीनामा दिन दबाब आइरहेको छ भनिन्छ नि, के छ यो अलिकति तपाईँलाई जानकारी छ?
खै तपाईँले दिनुभयो कि दबाब कसले दियो मलाई त थाहा छैन। अब दबाब प्रभावको कुरा मलाई थाहा छैन। अब यो विषय पार्टीको हाई कमान्डको मामिला हो, हामीले यसमा मिसकल गर्ने मात्रै हो, यसो बाहिर बसेर राय मसुरा बुझ्ने मात्रै हो। हामी डिसाइसिभ फ्याक्टर होइनौँ, म सचिवालय सदस्य होइन, सानो मुखले ठुलो कुरा गर्नु हुँदैन। आधिकारिक तहमा रहेका अध्यक्ष कमरेडहरूको बिचमा भएको नेगोसिएसनबाट पक्कै पनि केही रचनात्मक निकास निस्किन्छ। Watch and see, wait and see.
भने चाहिँ उहाँलाई राजीनामा दिनुहुन्छ अब?
के थाहा मलाई, दिनुहुन्न होला अथवा दिनुहुन्छ होला, त्यो विषयमा मलाई थाहा छैन। मलाई जहाँसम्म लाग्छ यसलाई तिललाई पहाड बनाइयो, चिया कपमा तुफान मचाइयो।
होइन, विगतमा पनि दुई नेता नेकपाका प्रभावशाली नेताहरूलाई दाग लागिसक्दाखेरि उहाँले स्वयं राजीनामा फ्याट्टै दिनुभएको थियो मन्त्री पदबाटै।
अब यस्तो हो, कतिपय इमान्दार आदर्शवादी नेताले आफूलाई चार्ज राख्ने बित्तिकै राजीनामा दिएको पनि मैले देखेको छु।
अहिले प्रवक्ताबाट राजीनामा दिन पनि गाह्रो
अब उहाँको हकमा के होला उहाँले भन्न सक्ने कुरा हो, मेरो तहबाट यो कुरा डिसिजन हुन सक्दैन।
दिनुपर्छ या पर्दैन तपाईँको हकमा?
अब म त्यो पर्छ पर्दैन भनेर यहाँ जादुको छडी घुमाउने पिसी सरकार पनि होइन, जोखाना हेर्ने रिठी झाँक्री पनि होइन, म केही भन्न सक्दिनँ। I can't say anything.
नेकपाको इतिहासले के भन्छ त?
अब इतिहासले के भन्छ, इतिहास पढ्ने एउटा चस्मादित गवाह तपाईँ पनि हो, भन्नुहोस् न के भन्छ।
विगतकाले जुन राजीनामा दिएका छन् उहाँले पनि दिनुपर्छ भन्ने खालको एउटा नैतिक दबाब पनि जाला नि त नारायणकाजीलाई।
अब यो मलाई थाहा भएन, यो विषयमा मैले I can't say anything.
पक्कै पनि समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।